स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा र आज म तपाईहरुको माझ कक्षा 9 को सामाजिक अध्ययन विषयको पाठ्यक्रम विकास केन्द्रद्वारा प्रकाशित नमुना प्रश्नपत्रको नमुना उत्तर लिएर आएको छु। र आजको सामग्री तपाईहरुको लागि कक्षा 9 का विद्यार्थी भाइबहिनीहरू जसले परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, फर्स्ट टर्म सेकेन्ड टर्मको लागि आजको सामग्री सबै स्कुलका सबै प्रकाशन जुनसुकै पाठ्य पुस्तक भए पनि यी प्रश्नहरू सबैलाई साझा हुनेछन्। आजको पहिलो सर्ट क्वेसनहरू भाइ बहिनीहरूलाई मैले योभन्दा अघिल्लो भिडियोमा सामाजिकमा कसरी कति प्रकारका प्रश्नहरू आउँछन् भनेर मैले यसको पाठ्यक्रम पनि भनिसकेको छु, जानकारी दिइसकेको छु। र समूह क अन्तर्गत 11वटा भेरी सर्ट आन्सर क्वेसन है, अति छोटा प्रश्न उत्तर आउनेछन्। हामी हेरौँ। पहिलो चाहिँ प्रश्न छ, समाज वर्गीकरणका कुनै दुई आधार लेख्नुहोस्। एकदमै छोटो आन्सर लेख्ने हो, एक नम्बरको होइन, एक लाइन। समाज वर्गीकरणका दुई आधारहरू आर्थिक आधार, भाषिक तथा धार्मिक आधार हैन। समाज वर्गीकरणका कुनै दुई आधार लेख्नुहोस् भनेपछि हामीले आर्थिक आधार र भाषिक तथा धार्मिक आधार लेखे हुन्छ, अरू कुनै पृष्ठभूमि लेख्नु पर्दैन है। तपाईँको समुदायमा रहेका परम्परागत ज्ञान, सिप र प्रविधिको संरक्षण गर्न के गर्नु पर्ला, कुनै एक सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। परम्परागत ज्ञान, सिप तथा प्रविधिलाई बजारीकरण गर्ने हैन। तपाईँहरूले कुनै अर्को पनि आन्सर दिन सक्नुहुन्छ। यसलाई प्रश्नले भनेअनुसार सुझाव भनेको छ, बजारीकरण गर्ने अथवा यसलाई कुनै हामीले प्रचार प्रसार गर्ने भन्न सक्छौँ। अर्को चाहिँ प्रश्न छ, तेस्रो नम्बर प्रश्न छ, सामाजिक समस्या समाधानमा स्थानीय युवा क्लबले खेल्न सक्ने कुनै दुई भूमिका उल्लेख गर्नुहोस् भनेको छ। कुनै दुई भूमिकाहरू, सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने एउटा भयो। अर्कोमा सामाजिक समस्यामा परेकालाई न्याय दिन सहयोग गर्ने तथा सामाजिक समस्या विरुद्ध सशक्त आवाज उठाउने। यसरी हामीले कुनै दुईवटा मात्रै भूमिका लेख्न सक्नुपर्छ। साइबर अपराध विरुद्ध जनचेतना जगाउने एउटा नारा तयार पार्नुहोस्। प्रश्न नम्बर 4 मा छ, साइबर क्राइम विरुद्धमा जनचेतना जगाउने नारा। इन्टरनेटको सही सदुपयोग गरौँ, साइबर अपराधबाट बचौँ है। हामीले यसरी कुनै नारा बनाउनुपर्छ। इन्टरनेटको अथवा सामाजिक सञ्जालको सही सदुपयोग गरौँ, साइबर अपराधबाट बचौँ भनेर लेख्न सकिन्छ। प्रश्न नम्बर 5 मा नेपालमा राणा शासनको सुरुवातसँग सम्बन्धित पर्व कुन हो? सजिलो प्रश्न छ। नेपालमा राणा शासन कसरी सुरु भएको त भन्दाखेरि कोत पर्व जुन 1903 मा गगन सिंहको हत्या पत्ता लगाउनलाई भनेर कोत पर्व जुन कोतमा एउटा भेला भयो, त्यही बेलामा एउटा मिटिङमा त्यही सभामा गङ्गाबहादुरले हैन एउटा पर्व, एउटा खालको हत्या मच्याए, कोत पर्व। ऐतिहासिक प्रश्न नम्बर 6, ऐतिहासिक स्रोतको किन संरक्षण गर्नुपर्छ? एक वाक्य लेख्नुहोस्। ऐतिहासिक स्रोतहरूलाई किन त भन्दाखेरि ऐतिहासिक स्रोत हाम्रा सभ्यताका पहिचान हुन् अथवा हाम्रा सभ्यताहरू हुन्, त्यसकारण यसलाई संरक्षण गर्नुपर्छ भनेर लेख्नु होला। प्रश्न नम्बर 7 मा नेपालको कुल गार्हस्थ्य उत्पादनमा औद्योगिक क्षेत्रको योगदान बढाउन के गर्न सकिन्छ? है, नेपालको कुल गार्हस्थ्य उत्पादनमा औद्योगिक क्षेत्रको योगदान बढाउन के गर्न सकिन्छ? हो, कुनै एउटा हामीले उद्योग धन्दा तथा उद्यमी मैत्री नीति बनाउने है। यो उद्यमी हो, उद्योग धन्दा तथा उद्यमी, उद्यमी भनेको उद्योगी व्यवसाय गर्ने मान्छेहरू है। उद्योग धन्दा तथा उद्यमी मैत्री भनेको उद्योग धन्दा र उद्यम गर्न चाहनेहरूलाई तिनीहरूको मैत्री खालको, तिनीहरूलाई राम्रो लाभ हुने खालको नीति बनाउनुपर्छ। प्रश्न नम्बर 8 मा तपाईँको स्थानीय क्षेत्रमा कुनै आर्थिक क्रियाकलापको बढी, कुन आर्थिक क्रियाकलाप बढी सम्भावना छ र किन? तपाईँको आफ्नो आफ्नै क्षेत्रमा आफ्नो आफ्नै आर्थिक गतिविधिहरू छन्, त्यस कारण मेरो क्षेत्रको मैले भने भाइ बहिनीहरूलाई मेरो स्थानीय क्षेत्रमा फलफुल खेती तथा पर्यटनसँग सम्बन्धित आर्थिक क्रियाकलापको बढी सम्भावना छ। यसरी आफ्नो क्षेत्रमा कुन चाहिँ छ त भनेर लेख्ने हो। प्रश्न नम्बर 9 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? महत्त्वपूर्ण प्रश्न छ। नेपालले संयुक्त राष्ट्रसङ्घ सदस्यता सन् 1955 डिसेम्बर 14 मा। नेपालले युएनको संयुक्त राष्ट्रसङ्घको सदस्यता सन् 1955 डिसेम्बर 14 मा प्राप्त गरेको हो। मित्र राष्ट्र, प्रश्न नम्बर 10 मा मित्र राष्ट्र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्ध स्थापित गर्दा नेपाललाई के फाइदा भएको छ? थोरै यहाँ टाइपिङमा मिस्टेक हुनसक्छ भाइबहिनीहरू। मित्र राष्ट्र अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्ध स्थापित गर्दा नेपाललाई के फाइदा भएको छ? कुनै एउटा लेख्ने हो। नेपालले शिक्षा, स्वास्थ्य तथा पर्यटनको क्षेत्रमा वैदेशिक सहयोग प्राप्त गरेको छ भनेर यसरी लेख्न सक्नुहुन्छ, अरू पनि लेख्न सकिन्छ। र अति छोटो प्रश्नको अन्तिम प्रश्न छ, आफ्नो ठाउँको जनसङ्ख्या व्यवस्थापनका लागि तपाईँले खेल्न सक्ने भूमिका लेख्नुहोस् है। परिवार नियोजन तथा गुणस्तरीय जीवन सम्बन्धी सचेतना फैलाउने विद्यार्थीले गर्ने त्यही नै हो है। परिवार नियोजन तथा गुणस्तरीय जीवन कसरी हुन्छ भनेर गाउँघरमा चेतना फैलाउने भनेर लेख्नु होला।
अनि भाइ बहिनीहरू, यो समूह ख अन्तर्गत 4 नम्बरको 4 अङ्कको दरले 9वटा प्रश्न आउँछन्। 36 अङ्कभार हुन्छ यसको, खण्ड खको पूर्णाङ्क 36 हुन्छ, अथवा यसमा 9वटा प्रश्न आउँछन्। 4 प्रत्येक प्रश्नको अङ्कभार 4 हुन्छ है त। पहिलो प्रश्न हेरौँ। सामाजिक नियमको पालनाले समाजमा शान्ति स्थापना भई समृद्धि पनि हासिल हुन्छ, कसरी? आफ्नो तर्क 4 बुँदामा प्रस्तुत गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 12 मा सामाजिक नियमको पालनाले समाजमा शान्ति स्थापना भई समृद्धि पनि हासिल हुन्छ, कसरी? समाजमा अनुशासन कायम राखी सभ्य समाज निर्माणमा सहयोग पुर्याउने नियमलाई सामाजिक नियम भनिन्छ। हामीले थोरै सामाजिक नियम भनेको होइनौँ, यो चाहिँ 4 नम्बरको प्रश्न भएको भएर हो। हामीहरू यसरी हामीले सुरुमा समाजमा अनुशासन कायम राखी सभ्य समाज निर्माणमा सहयोग पुर्याउने नियमलाई सामाजिक नियम भनिन्छ। यो चाहिँ पृष्ठभूमि, यो परिभाषा नलेखे पनि हुन्छ। यो चाहिँ सामाजिक नियमहरूको पालनाबाट समाजमा न्याय, समानता, समता तथा भाइचाराको भावनाको विकास हुन्छ। सामाजिक नियमको पालनाबाट समाजमा रहेको विविधतामा एकता, समाजमा जुन विविधतामा एकता, विविधता हुन्छ त्यसमा एकता कायम हुन्छ। सामाजिक नियमको पालनाबाट सामाजिक समस्याहरू तथा विकृतिहरूको नियन्त्रण हुन्छ। सामाजिक नियमको पालनाबाट समाजमा सहानुभूति, समानुभूति, पारस्परिक सहयोग, सहकार्य, शान्ति सुरक्षा, अमन चैन आदि कायम हुने हुँदा सामाजिक समृद्धि पनि हासिल हुन्छ भनेर लेख्नुहोला। अर्को प्रश्न छ, स्थानीय ज्ञान, सिप र प्रविधिलाई संरक्षण गर्ने कुनै 4 उपाय लेख्नुहोस्। अघि पनि आएको थियो सर क्वेसनमा। स्थानीय ज्ञान, सिप र प्रविधिलाई संरक्षण गर्ने उपायहरू निम्नलिखित छन्। स्थानीय ज्ञान, सिप र प्रविधिसँग सम्बन्धित स्रोत, साधन र सम्पदालाई प्रवर्धन गर्ने। यस्ता ज्ञान सिप, स्थानीय ज्ञान, सिप र प्रविधिसँग सम्बन्धित व्यक्तिहरूलाई प्रोत्साहन गर्ने। यस्ता ज्ञान, सिप तथा प्रविधिलाई प्रचार प्रसार तथा बजारीकरण गर्ने। यस्ता सिप तथा प्रविधिको प्रदर्शनी गर्ने। भाइ बहिनीहरूले यसरी 4वटा उपाय लेख्न सकिन्छ। अर्को प्रश्न छ, तपाईँले आफ्नो घर परिवारमा मानव मूल्य विकासका लागि के कस्ता अभ्यास गर्नुभएको छ लेख्नुहोस्। भाइ बहिनीहरूलाई थाहा छ मानव मूल्य भनेको त इमान्दारिता होइन, सत्य बोल्ने, सत्कर्म गर्ने, अनुशासनिक कुराहरू मानव मूल्य हुन्। र मैले मेरो घर परिवारमा मानव मूल्य विकासको लागि निम्नलिखित कार्य गर्ने गरेको छु। घरमा आउने अतिथिहरूलाई, पाहुनाहरूलाई आदर सत्कार गर्ने, सबैको विचार तथा भावनाको सम्मान गर्ने, कदर गर्ने, सत्य वचन तथा सत्कार्य तथा अनुशासन पालना गर्ने, आफ्नो कर्तव्यको पालना, समानुभूति तथा अग्रजप्रति मान मर्यादा, परिश्रम, सेवा तथा इमान्दारिता यस्ता आदि भनेर तपाईँले कुनै 4वटा लेखे हुन्छ। भाइहरू, प्रश्न नम्बर 15 मा धर्मनिरपेक्षता र धार्मिक सहिष्णुताको परिचय दिनुहोस् भनिएको छ। धर्मनिरपेक्षता भनेको धर्म आफूलाई मन परेको धर्म मान्न पाउने स्वतन्त्रता हो। राज्यको कुनै धर्म हुँदैन र नागरिकहरू आफूलाई मन परेको धर्म मान्न स्वतन्त्र हुन्छन् भन्ने मान्यता धर्मनिरपेक्षता हो हैन। नागरिकहरूले आफूलाई मन परेको धर्म मान्न पाउने स्वतन्त्रतालाई के भनिन्छ? धर्मनिरपेक्षता। यस्तो खालको राज्यको एउटा पोलिसीलाई, राज्यको नीतिलाई धर्मनिरपेक्षता भनेर भनिन्छ। विभिन्न धर्म सम्प्रदायको बीचको सुमधुर सम्बन्ध, विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरू, मानिसहरू बीचमा सम्मान, शान्तिपूर्ण सहअस्तित्वलाई के भनिन्छ? धार्मिक सहिष्णुता भनिन्छ हैन। धर्म, एक धर्मले अर्को धर्मका मान्छेहरू बीच अथवा धार्मिक सम्प्रदायहरू बीच, विभिन्न धर्मका व्यक्ति मानिसहरूको बीचमा हुने एउटा सम्बन्ध, एक अर्काको धर्मलाई गर्ने सम्मान, एक धर्मका धर्म कुनै एउटा धर्म मान्ने व्यक्तिहरूले अर्को धर्म मान्ने व्यक्तिहरूलाई गरिने आदर सत्कार, सम्मान, त्यसलाई के भनिन्छ? धार्मिक सहिष्णुता भनिन्छ लेख्नु होला। नेपालमा प्रश्न नम्बर 16, नेपालमा विद्यमान सामाजिक समस्या समाधानका लागि कार्यरत राष्ट्रिय सङ्घ संस्थाका कार्यलाई प्रभावकारी नतिजामूलक बनाउन के गर्नु पर्ला? नेपालमा जुन सामाजिक समस्या समाधानमा विभिन्न खालका राष्ट्रिय सङ्घ संस्थाहरू कार्यरत छन्, हामीहरूलाई पक्कै पनि थाहा छ यिनीहरू के के हुन् भन्ने त। रेड क्रसहरू, स्काउटहरू होइन, यस्ता कुराहरू छन्। नेपालमा विद्यमान सामाजिक समस्या समाधानका लागि विभिन्न राष्ट्रिय सङ्घ संस्थाहरू क्रियाशील भएका छन्, तर यिनीहरूको भूमिका अपेक्षाकृत प्रभावकारी, अपेक्षाकृत रूपमा सोचे जस्तो रूपमा प्रभावकारी नतिजामूलक हुन सकेको छैन। यस्ता सङ्घ संस्थाहरूको भूमिका अझै प्रभावकारी बनाउन निम्नलिखित कार्य गर्नुपर्छ भनेर लेख्नु होला। यस्ता सङ्घ संस्थाहरूको कार्यमा स्थानीय जनताहरूले पनि साथ र सहयोग गर्नुपर्छ। यस्ता सङ्घ संस्थाहरूमा समर्पित कर्मचारी र स्वयंसेवकहरूलाई सम्मान तथा प्रोत्साहन गर्नुपर्छ। यस्ता सङ्घ संस्थाहरूको प्रचार प्रसार गरी आम युवा युवतीहरूलाई स्वयंसेवकको रूपमा कार्य गर्न प्रोत्साहित गर्नुपर्छ। यस्ता सङ्घ संस्थाहरूका शाखा संस्थाहरू जस्तै junior red cross, school scout आदिमा विद्यार्थीहरूलाई सङ्कलन गराउनुपर्छ। यसरी त हामीले भन्न सक्छौँ। अर्को प्रश्न छ 17 नम्बरमा, संविधान भनेको के हो? नेपालको संविधानको कुनै चारवटा विशेषता लेख्नुहोस् भनेको छ। भाइ बहिनीलाई थाहा छ संविधान भनेको देशको मूल कानुन हो, देशको सर्वोच्च कानुन हो। नेपालको जुन वर्तमान संविधान 72को विशेषता निम्नलिखित छन्। संविधान सभाबाट निर्मित राष्ट्रपतिद्वारा जारी गरेको संविधान हो यो। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भएको स्पष्ट उल्लेख गरिएको छ। वंशज अङ्गीकृत तथा सम्मानार्थ र गैर आवासीय नागरिकताको व्यवस्था गरिएको छ। विभिन्न 31वटा मौलिक हकको व्यवस्था भएको छ। संविधानमा नागरिक कर्तव्य पहिलोपटक समावेश गरिएको छ। यस्ता विशेषताहरू अझै पनि अरू पनि विशेषताहरू छन् भाइ बहिनीहरू। अर्को प्रश्न छ, मनसुनी वर्षाले नेपालमा पार्ने कुनै चार प्रभाव प्रस्तुत गर्नुहोस् भनेको छ। हामीलाई थाहा छ मनसुनी वर्षा बङ्गालको खाडीबाट बहने जलवाष्पयुक्त वायुले नेपालमा ग्रीष्मयाममा वर्षा गराउँछ। मनसुनी वर्षाले नेपालमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्छ, जुन यस प्रकार छन्। नेपालमा बालीनालीको लागि अति आवश्यक पानीको स्रोत नै मनसुनी वर्षा हो। हैन, हाम्रो जुन मनसुनको समयमा जुन मनसुन सुरु भइसकेपछि असार साउनमा ग्रीष्मयाममै खेतीपाती गर्ने चलन छ भाइ बहिनीहरू। नेपालको अधिकांश जमिनमा सिँचाइको सुविधा छैन, यसकारण आकाशे पानीमा निर्भर गर्नुपर्छ। त्यस कारण पनि मनसुनी वर्षा महत्त्वपूर्ण हुन्छ, यसको राम्रो प्रभाव पर्छ भने यसका नकारात्मक प्रभाव पनि छन्। हरेक साल मनसुनी वर्षाले गर्दा ग्रीष्मयाममा वर्षायाममा पहाडको मलिलो माटो बगाएर लैजाने, पहाडमा पहाडी क्षेत्रमा भिरल क्षेत्रमा भूक्षय हुने गर्छ, जसले गर्दाखेरि पहाडी क्षेत्रको उर्वरा शक्ति कम हुँदै गएको छ भने कहिलेकाहीँ अथवा प्राय वर्षमा अधिक मनसुनी वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो जाने, धेरै धनजनको क्षति पनि हुने गरेको छ। भाइ बहिनीहरू यसरी आन्सर लेख्नु होला। अर्को दिन फेरि म अर्को सेट लिएर आउनेछु। धन्यवाद।